टाढा टाढा लान्छ कि समयले कतानेर।
Hello guys, welcome to my new vlog. आज चाहिँ म यहाँ साँझको भ्लग बनाउन गइरहेको छु। यतिखेर चाहिँ म टक्कसँग यहाँ सिंहदरबारको अगाडिको जाममा टक्कसँग फसिरहेको छु है। यहाँबाट म चाहिँ भक्तपुरतिर जाँदैछु। टक्कसँग भक्तपुरतिरको भिडियो तपाईँहरूलाई बनाएर देखाउँछु म है। लाएर पुरै साइड साइडमा लाइट राखिदिएर दामी बनाएको छ है। टक्क लाएर यस्तो गरौँ क्यामेरा अङ्गल प्लाट। चिसो लागेर गाह्रो बनाएर जुन लागिरहेको थियो, हिजो पुर्ने थियो, दसैँ सिद्धियो नि त, त्यही भएर जुन पनि टलल्ल लागिरहेको छ पुरै। त देख्न सक्नुहुन्छ जुन त म यहाँ जाँदैछु। अब चाहिँ जाम खुलेछ साथी हो। अब चाहिँ लागेँ म, चिसो लागेर सिगान चोको चोकै तानेको तानेकै प्लाटसँग जाम खुल्यो है गाइजहरू। अब चाहिँ म हिँडेँ सरर लगाएर अब लास्टै दसैँ सिद्धिएकोले गर्दा जाम बढिसक्यो। अब लगाएर के साह्रो जाम हो, एकदम साह्रो जाम त है, बबाल छ त जाम त यार। टक्क लाएर यहाँ जाम त खोइ यतापट्टिको ट्र्याक चाहिँ खुल्लै रहेछ है, त्यही भएर यहाँ छेउछेउबाट गइरहेको छु। खुल्यो है, खुल्यो है, प्लाटसँग जाम खुलेको छ। सरर गइहालौँ है त, टक्कसँग हाल्नु पऱ्यो। यतिखेर चाहिँ म टक्कसँग यो माइतीघर मण्डला आइपुगेको छु। चट्ट लाएर यो चाहिँ एकदम आन्दोलन हुँदा ओर्दा आन्दोलन गर्ने ठाउँ माइतीघर मण्डला, त्यता पनि जाम छ पुरै है, जाम पुरै। यो लाइट झिकेको रहेनछ है त। अस्ति चाहिँ भिडियो बनाउनु मन लागिरहेको थियो लाइटको, यो बाटो रुटै नपरेर आज चाहिँ रुट पऱ्यो है टक्कसँग। त्यही भएर यहाँ बनाइदिइरहेको छु भिडियो है। हेर्न सक्नुहुनेछ गाइस, दामी बनाइदिएको छु बालेन शाहले है। यो चाहिँ माइतीघर मण्डलाबाट बानेश्वरतिर जाने रोड हो है, हेर्न सक्नुहुनेछ। साह्रै दामी बनाएको छ। अस्ति फ्री रोड थियो दसैँ बेला, त्यतिखेर बनाउनु मन लागेको थियो, देखाएको थिएँ एउटा साथीलाई बनायो भनेर दिएको, प्ले नै गरेर दिएर भरे गएर घरमा गएर हेर्छु त महाकाल छैन यार पुरै। अन्तिममा भिडियो अफ गर्छु भनेर चाहिँ फेरि प्ले गरेर मरेछ मैले, खुट्टा मात्रै निकालेर। पुरै फिलिङ विदेश विदेश गर्ने भन्दा पनि खतरा बनाइदिएछ के फेरि है। दामी पुरै देख्न सक्नुहुनेछ। यो चाहिँ भिडियोले राम्रै भ्युज लिएर जस्तो छ है। पुलमा हेर्नु त लु, पुलमा फेरि खतरा बनाइदिएको छ। अब चाहिँ पुरै ट्राफिक दाजुले अब उठाउनु थाल्नुभयो है डिभाइडरकोसँग लाएर। पुरै यो गाडी चाहिँ दाहिनेतर्फ जाँदैछ, म चाहिँ सिधै जाने हो, त्यही भएर ल। अब यता चाहिँ फेरि अँध्यारो छ है गाइजहरू, र र र र अँध्यारो हो नि, गाडीको लाइटले गर्दा उज्यालै देखिन्छ। अब टक्कसँग लाएर बबाल भाइजर लाउनु मिल्दैन, अँध्यारो देखिन्छ। हावाले चाहिँ फेरि हावा बढी आवाज आउने होला, पुरै मेरो आवाजभन्दा हावाको आवाज बढी आउने होला। पुरै यो रोडको मोडालिटी नै चेन्ज भइरहेको छ अहिले चाहिँ यहाँ बानेश्वरको। टक्कसँग हेर्न सक्नुहुनेछ ल, हेर्नु त लु, पुरै फिलिङ विदेश के भयो के भयो नि अहिले त काठमाडौँ सहर त पुरै टक्क लाएर यहाँ पनि अब एकछिन जाममा बसौँ।
कहिले
है गाइजहरू जाम हेर्नुहोस् है, जाम पुरै बब्बाल जाम छ है, के साह्रो जाम हेर्नु त।
जिन्दगी बेकम फुर्से कहिलेका कहिलेका छुट्नु छ थाहा नै थियो।
गाइजहरू जाम खुलिसकेको छ अब चाहिँ टक्कसँग। अब तर छिर्न पाइन्छ कि पाइँदैन गाडी। टक्कसँग जाम चाहिँ खुलिसकेको छ, हेर्न सक्नुहुनेछ पुरै। के को जाम यस्तो यार, आमा ओइ काठमाडौँमा बाह्रैकाल जाम पुरै। हेर्नु त अनि साथीहरू कताबाट को को कताबाट हेर्दै हुनुहुन्छ यसो प्लिज कमेन्टमा छोडिदिनु होला है टक्कसँग। अनि धेरैभन्दा धेरै माया गरिदिनु होला, चलाएर सपोर्टको खाँचो छ है, टक्कसँग सपोर्ट गरिदिनु होला गाइजहरू है। तपाईँहरू पनि युट्युबर हुनुहुन्छ भने म पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु, तपाईँहरू पनि मलाई सपोर्ट गरिदिनु होला टक्कसँग गाइज है। एकअर्कालाई सपोर्ट गरेर गर्नुपर्छ। यो जाम चाहिँ भक्तपुरदेखिकै जाम जस्तो छ है, चलाएर बब्बाल जाम बब्बाल है। भक्तपुरतिर लाग्दैको म चाहिँ त्यही भएर सिधै जान्छु है गाइजहरू। कोटेश्वर आइपुगेको छु यतिखेर चाहिँ म अहिले चाहिँ टक्कसँग कोटेश्वरको यो बब्बाल जाममा छु है। बिस्तारै कछुवाको पारमा अगाडि बढिरहेको छु, चट्टै खुलेको पनि छैन है जाम चाहिँ, ठ्याक्कै रोकेको पनि छैन, अलिअलि यसो लुड्दै रोक्दै गरिरहेको छ है गाइजहरू। जडीबुटी पुलपारी लोकन्थलीमा सिद्धार्थ पेट्रोल पम्प पनि छ क्यारे, त्यतातिर हाल्नुपर्छ जस्तो छ अब चाहिँ। अब चाहिँ जडीबुटीको जाममा फेरि यहाँ फसेको छु, फेरि जडीबुटीको जाम टक्क लाएर यहाँ जडीबुटीको जाम म चाहिँ परिएन है, खुलिहाल्यो है, त्यही भएर अगाडि बढ्दैछु गाइजहरू। गाइजहरू यहाँ पेट्रोल हालेर जाउँ है त, अब टक्कसँग लाएर पेट्रोल हालौँ। ल गाइजहरू लोकन्थली पेट्रोल पम्पमा चाहिँ पेट्रोल हालेर अब फेरि लाग्यो भक्तपुरतिरै टक्कसँग। धुलो उडाएर के साह्रो धुलो उडाएको ओइ। ल है गाइजहरू यहाँ 6 लेन रोड भनेको 6 लेन हो भने त है, गाडी टन्न छ तर पनि त्यस्तो जाम छैन है पुरै। चलाएर भक्तपुर रोड दामी लाग्छ मलाई चाहिँ चलाएर। त्यसपछि अनि यो बनिसकेपछि कोटेश्वर सातो बाटोको रोड ठुलो बवाल छ पुरै, छिर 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 जाममा पऱ्यो भने ल्याङ हुन्छ क्या ल्याङ। अब चाहिँ उनीहरूले रन्कायो है पुरै। यहाँ त भाइजर हालेर कुदाउँदा पनि देखिन्छ क्या, किनभने लाइट झलल बालिरहेको छ पुरै। टक्कसँग स्पिड चेकिङ त नबस्ला नि यतिखेर त, त्यही उनीहरूले रन्कायो अब चाहिँ पुरै। अब किलोमिटर देखाउनु बिग्रिरहेको छ, 40भन्दा माथि देखाउँदैन, 80-90मा स्पिडमा कुदाउँदा पनि पुरै। भाइजर लगाएर कुदाउनुको मजै बेग्लै हुने क्या पुरै, पसिना पनि नआउने टक्कसँग दामी छ। नयाँ त्यस्तै छ कुदाउनु मजा आउँछ क्या पुरै। तर अँध्यारोमा चाहिँ फेरि देख्दैन क्या यो भाइजरले, फेरि ट्याम्मै पुरै उ छ, त्यही भएर भक्तपुर रोडमा चाहिँ हुने रहेछ यहाँ चाहिँ, किनभने पुरै लाइट राख्दैछ नि त, त्यही भएर चलाएर। ओहो कौशल टार कटियो चलाएर, ए गोठा टार आइहाल्ने क्या भाइजर बिना त यार, भाइजर बिना कुदाउनै सक्दैन त राति अब के गर्नु, राति त बिना भाइजर कुदाउनु पऱ्यो फेरि। चलाएर अब 500को तेल हाल्यो है, अब ढुक्क घर पुगुन्जेललाई अब रातभरि अब घुम्दा पनि पुग्छ क्या अब चाहिँ। आएर यहाँ चाहिँ उता चाहिँ फेरि लाइट रहेनछ, गाडीकै लाइटले देख्ने रहेछ। चार्दो बाटो गाइजहरू है यो चाहिँ, यतिखेर चाहिँ म चार्दो बाटो आइपुगेको छु टक्कसँग आएर। त्यहाँदेखि गाडीको लाइटहरूले गर्दा चाहिँ अनि पिच बाटो भएकोले गर्दा भाइजरसँग पनि देखिने रहेछ सट्ट लाएर है। खुल्यो खुल्यो जाम, जाम खुलिहाल्यो।
उता फेरि रहेछ लाइट है। चलाएर ढली ढली फुल फुल्यो पात पात फुल फुल्यो भमरामा भमरामा कुन्नी केमा म घुमे कुन्नी केमा घुमे। ओ मायालु मुटुले सुन्छ मुटुको गीत 6000 सोहे पनि। तार छैन है गाइजहरू, त्यही भएर आरामले जाउँ। हतार, so that going slowly slowly. Vlog बनाउनु सुरु गरेको है ख्यालख्यालमै, तर आज अलिक भ्युज जानु छोडिरहेको छ कि अरूभन्दा पनि। खासै अरू पनि भिडियो हेर्नु पाउँदिनँ है, पाएको छैन टाइम, कामको व्यस्तताले गर्दा, त्यही भएर पनि होला। कसरी चाहिँ भ्युज बढाउँ भन्ने चाहिँ लागिरहेछ यार। तनावै भइसक्यो त यार भ्युज बढाउन नसकेर आजभोलि त यार। कुन कन्टेन्ट लिएर आउँछ यार, मिहिनेत गरेर बनाएर आउँछु नि। एउटा दाहिने देब्रे हो अगाडिबाट, यहीँबाट तल आएर ल भक्तपुर क्यान्सर हस्पिटलतिर है क्या। तल आएर यतातिर त्यहाँ छ हस्पिटलतिर, हस्पिटल निर्मला दान हस्पिटल, सबै हस्पिटल छन्, ठुल्ठुलो हस्पिटल धेरै, प्रत्यारोपण hospital, cancer hospital, Bhaktapur hospital. साथी हो तिमी
Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast, I could roast, I could gas. Think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious.
Army school है गाइजहरू है, यो चाहिँ भक्तपुरको army school.
Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior.
कल्पना हुन्छ नि यार।
Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah.
ल आएर
Now that I've been put through hell, I never got anyone's help.
अन्त अगाडिबाट यहीँबाट हो।
I had to do it all myself.
ल पानी घट्टामा
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness.
भक्तपुरमा फेरि पोखरी पोखरी होइन, त्यो पनि पोखरी हो, सुकिरहेको रहेछ त्यो चाहिँ।
If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
A
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
सिधै हजुर सिधै हो।
Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some modestness. I'm not here to save the day, that's for you to take away.
किटा त्यही त
I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable.
अर्ध पोखरी छ यार।
Dreams are irresponsible, but they're always possible.
मुटु छ है, लाएर भने सम्झिना चाहिँ बाटो हुँदैछ होला।
If you just believe, it could be so remarkable. Thoughts in my head, a collage and they spread.
यतै हो।
I'll be great one day, going off of my meds. No, I'm not giving up, no, I'm not giving in.
धेरै
I will make it to the top, taking off in the wind.